नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको विमान दुर्घटना, 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। सरकार प्रगति सुनाउने अवस्थामा पुगेको प्रधानमन्त्रीको भनाई, प्रश्न सोध्ने तरिका फेर्न आग्रह। सरकारद्वारा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा र सबै नेपालीलाई बैंक खाता खोल्ने राष्ट्रिय अभियानको सुरुवात। आउँदो वर्ष सरकारले वृद्ध भत्ता बढाउने प्रधानमन्त्रीको घोषणा। अमेरिकाको टेक्ससमा शक्तिशाली आँधीमा परी 4 जनाको मृत्यु, एक दर्जन घाइते, दर्जनौं घरमा क्षति। र धनगढी हाफ म्याराथनको उपाधि जुम्लाका दुर्गाबहादुर बुढालाई निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 7 मिनटमा पुरा। अब खबर विस्तारमा। सोलुखुम्बुको लुक्लाबाट रामेछाप आउँदै गरेको समिटी एयरको जहाज दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ भने पाइलट सहित 2 जना गम्भीर घाइते भएका छन्। लुक्ला विमानस्थलमा आइतबार बिहान समिटी एयरको उक्त जहाज धावन मार्गबाट चिप्लिएर दुर्घटनामा परेको हो। जहाजमा चालक दल बाहेक यात्रु भने थिएनन्। त्रिभुवन विमानस्थलका प्रबन्धक प्रताप बाबु तिवारीका अनुसार जहाजका को पाइलट सुजित ढुङ्गाना र विमानस्थलमा कार्यरत पर्यटक प्रहरी सहायक निरीक्षक रामबहादुर खड्काको घटनास्थलमा मृत्यु भएको जानकारी दिएको छ। विमानस्थलमा कार्यरत प्रहरी सहायक निरीक्षक रुद्रबहादुर श्रेष्ठको काठमाडौँ ल्याइएपछि उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा जहाजका पाइलट रविन्द्र रोकाया, मनाङ एयरको हेलिकप्टरका पाइलट चेत गुरुङ गम्भीर घाइते भएका छन्। उक्त जहाजकी एयर होस्टेज रश्मि लामा सामान्य घाइते भएकी छिन्। घाइते दुवै पाइलटलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रमुख राजकुमार छेत्रीका अनुसार आइतबार बिहान 9:06 दुर्घटना भएको। जहाज उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर पार्किङमा राखेको मनाङ र श्री एयरको हेलिकप्टरसहित ठोकिएको थियो। दुर्घटनाबाट मनाङ एयरको हेलिकप्टर पुरै क्षतिग्रस्त भएको छ। श्री एयरको हेलिकप्टर समेतमा क्षति पुगेको जानकारी दिएको छ। सर्लाहीको लालबन्दीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। काठमाडौँबाट सुनसरी गइरहेको बा 2 ख 1318 नम्बरको बस आइतबार बिहान पूर्व पश्चिम राजमार्गमा पर्ने लालबन्दीको बागबानी जंगलमा दुर्घटनामा परेको हो। दुर्घटनामा मोरङ दुहवीका 23 वर्षीय अनिल उराउ, ठेगाना नखुलेका 40 वर्षीय श्रीकान्त चौधरी र 22 वर्षीय पबी उराउको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बसमा 37 जना सवार थिए। घाइतेमध्ये गम्भीर अवस्थाका एक जनालाई उपचारको लागि विराटनगर लगिएको छ। बाँकी घाइतेको लालबन्दीका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको जानकारी दिएको छ। चालक निदाएको कारण बस दुर्घटनामा परेको अनुमान प्रहरीले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रगति सुनाउने अवस्थामा पुगेको बताउनु भएको छ। नयाँ वर्ष 2076 को अवसरमा आइतबार बिहान बालुवाटारबाट देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले प्रश्न सोध्ने तरिका फेर्न समेत सबैलाई आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सरकारले कदम चालिरहेको भन्दै भ्रष्टाचारी नेपाली हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई छानबिनको दायरामा ल्याउने काम भइरहेको र राज्यको अनाधिकृत दोहनलाई बन्द गर्ने र जालझेल गरेर हटपिटाएको सरकारी जग्गा फिर्ता गर्दै ल्याउने उहाँले बताउनुभयो।
तर जुनसुकै मूल्य चुकाएर भए पनि भ्रष्टाचारलाई उन्मूलन गरी छाड्ने अभियानमा म प्रतिबद्ध छु। बेतिथि र भ्रष्टाचार विरुद्धको यस अभियानमा सबै तह र तब्काबाट पाएको समर्थन र सहयोगप्रति म आभार प्रकट गर्दछु। यसमा सघाउने सबै अभियन्ता, सञ्चार माध्यम र जागरुक नागरिकहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। यसलाई थप उपलब्धिमूलक बनाउनका लागि पर्ने सङ्कल्प बनाउन लागि पर्ने सङ्कल्प फेरि एकपटक जाहेर गर्न चाहन्छु।
एक वर्षमा के नै भयो भनेर निराशा व्यक्त नगर्न आग्रह गर्दै उहाँले सरकारलाई प्रश्न सोध्ने तरिका फेर्न आग्रह गर्नुभयो। उहाँले अहिले सरकार प्रणालीगत स्वामित्व निर्माण गर्ने तहमा आइपुगेको जनाउँदै संयुक्त राष्ट्रसङ्घीय बालकोषको हालैको प्रतिवेदनले नेपाल सिक्ने तरिकाको अवस्थामा पुगेको समेत बताउनुभयो। त्यसैगरी दात्री निकायहरूले नेपाल दक्षिण एसियाकै उदाउँदो अर्थतन्त्र भएको जनाएको समेत बताउनुभयो। सम्बोधनमा संघीयता नेपालको लागि नयाँ भएको सबै तहका सरकारहरूले सिकेर काम अघि बढाउँदै गइरहेको समेत उहाँले बताउनुभयो।
बाँच्नका लागि जङ्गलको सिंह मृगभन्दा छिटो कुदेन भने उसले मृग समात्न सक्दैन र भोकै मर्नुपर्छ। मृग हो भने सिंहभन्दा छिटो दौड्न सकेन भने सिंहले उसलाई समातेर खान्छ र उसले मर्नुपर्छ। सिंह होस् अथवा हरिण, छिटो दौड्न सकेन भने भोकै पर्छ वा भक्षण हुन्छ। त्यसकारण छिटो दौड्नुपर्छ। हामी अरूभन्दा पछाडि छौँ, त्यसकारण हामीले अरूभन्दा छिटो दौड्नै पर्छ। त्यसै गरी अरूलाई भेट्नका लागि, अरूसँगै पुग्नका लागि र अरूलाई उसिन्नका लागि छिटो विकासका काममा तीव्र गतिका साथ अगाडि बढौँ। हाम्रा सामु अनगिन्ती।
उहाँले नेपालको व्यवस्था नेपालकै भूमिमा टुसाएर उम्रिएको र यसलाई संस्थागत र कामकाजी बनाउन सघाउने सबैलाई धन्यवाद दिनुभयो। उहाँले आफू पनि विकासको लागि बिहानदेखि बेलुकीसम्म दौडिरहेको बताउँदै एक वर्षको अवधिमा आफू 314 वटा कार्यक्रममा सहभागी भएको समेत बताउनुभयो। नयाँ वर्षको अवसरमा नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा र सबै नेपालीलाई बैंक खाता खोल्ने राष्ट्रिय अभियानको सुरुवात गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 100 वर्षीय जमुना गुरुङ, 94 वर्षीय गौरीशङ्कर दास लगायत 55 जना ज्येष्ठ नागरिकलाई 1 लाख रुपैयाँको ज्येष्ठ नागरिक स्वास्थ्य बीमाको प्रमाणपत्र हस्तान्तरण गरेर अभियानको सुरुवात गर्नुभएको। ज्येष्ठ नागरिक स्वास्थ्य बीमा तथा समृद्धिसँग जोडौँ नाता सबै नेपालीको बैंक खाता राष्ट्रिय अभियानको सुरुवात भएको। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, स्वास्थ्य बीमा बोर्ड, नेपाल राष्ट्र बैंक र नेपाल बैंकर्स एसोसिएसनको आयोजनामा कार्यक्रमको सुरुवात भएको। ज्येष्ठ नागरिकको लागि 1 लाख रुपैयाँसम्मको स्वास्थ्य बीमा घोषणा गरिएको। यो बीमा कार्यक्रमको प्रिमियर नेपाल सरकारले तिर्ने बताइएको छ। हाल मुलुकका 753 स्थानीय तहमध्ये 713 तहमा संस्थागत वित्तीय पहुँच पुगेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै तहमा वित्तीय पहुँच पुग्ने बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो वर्ष सरकारले वृद्ध भत्ता बढाउने बताउनुभयो। वृद्ध भत्ता बढाउने कुराले पनि वृद्ध वृद्धामा बाँच्ने मनोविज्ञान र आयु बढाएको प्रधानमन्त्रीले दावी समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले अहिलेसम्म कुनै क्षेत्रमा राम्रो काम नगरेको भन्दै आलोचना गर्नुभएको छ। कैलालीको धनगढीमा आयोजित कार्यक्रममा सभापति देउवाले देशमा हत्या, हिंसा, बलात्कार, महँगी, कर सबै बढेको भन्दै सरकारले कुनै क्षेत्रमा राम्रो काम गर्न नसकेको बताउनुभयो। निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई बचाउने काम समेत सरकारले गरेको उहाँले बताउनुभयो। अहिले महँगी बढ्नुको साथै जताततै कर तिर्नुपर्ने बाध्यताले नागरिक आक्रान्त भएको सभापति देउवाले जिकिर गर्नुभयो।
सामान्य काम गरेर खाने नेपालीहरूलाई करको भार थोपर्ने काम अहिलेको सरकारले गरिरहेको भन्दै सभापति देउवाले गफ मात्रै गर्ने तर कामको सिनको नभाँच्ने प्रविधि सरकारमा देखिएको समेत उहाँले बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको विमान दुर्घटना, 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। सरकार प्रगति सुनाउने अवस्थामा पुगेको प्रधानमन्त्रीको भनाई, प्रश्न सोध्ने तरिका फेर्न आग्रह। सरकारद्वारा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा र सबै नेपालीलाई बैंक खाता खोल्ने राष्ट्रिय अभियानको सुरुवात। आउँदो वर्ष सरकारले वृद्ध भत्ता बढाउने प्रधानमन्त्रीको घोषणा। अमेरिकाको टेक्ससमा शक्तिशाली आँधीमा परी 4 जनाको मृत्यु, 1 दर्जन घाइते, दर्जनौं घरमा क्षति। र धनगढी हाफ म्याराथनको उपाधि जुम्लाका दुर्गाबहादुर बुढालाई निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 7 मिनटमा पुरा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपालमा अहिले पानी जहाज चलाउनु भन्दा सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन आवश्यक रहेको बताउनु भएको छ। कंग्रेस बनेपा नगर समितिले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले सरकार जनताको अत्यावश्यक काम गर्ने भन्दा ठूल्ठूला सपना बाँड्न लागि परेको बताउनुभयो। महामन्त्री कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली जनताको आवश्यकता पूरा गर्ने भन्दा आफू शक्तिशाली बन्ने बाटोको खोजीमा मात्र लागेको आरोप समेत उहाँले लगाउनुभयो। उहाँले ओली सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको भन्दै यो सरकारबाट सुशासन र विधिको सुशासन कल्पना गर्न नसक्ने बताउनुभयो। महामन्त्री कोइरालाले सरकारको गतिविधि हेर्दा कंग्रेसले आफ्नो शक्ति आर्जनमा ढिलाइ गर्न लागेको आफूलाई आभास भएको समेत बताउनुभयो। उहाँले कंग्रेसले शक्ति आर्जनको लागि पहिले आफू बीचमा एकता गर्नुपर्नेमा जोड दिनुभयो। सत्तारूढ नेकपा निकट अनेरासबिउ र अनेरासबिउ क्रान्तिकारीले सार्वजनिक विद्यालय सुधार अभियान सञ्चालनको घोषणा गरेका छन्। म बनाउँछु मेरो विद्यालय, हामी बनाउँछौँ हाम्रो विद्यालय भन्ने सो घोषणा गरेर संगठनको सिङ्गो पंक्ति सार्वजनिक विद्यालयको सुधार अभियानमा लगाउने निर्णय गरिएको अखिल क्रान्तिकारीका कार्यवाहक अध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। यो अभियानमा दुवै संगठनका केन्द्रदेखि प्रदेश, जिल्ला हुँदै तल्लो तहसम्मको सम्पूर्ण पंक्ति परिचालन हुनेछन्। निर्णयपछि अनेरासबिउ क्रान्तिकारीका कार्यवाहक अध्यक्ष सुरेन्द्र बस्नेत र अनेरासबिउका उपाध्यक्ष रश्मि आचार्यद्वारा जारी विज्ञप्तिमा गत वर्षबाट सुरु भएको राष्ट्रिय भर्ना अभियानलाई सफल बनाउन दुवै संगठनको सिङ्गो केन्द्र, प्रदेश, जिल्ला र मातहतका सबै कमिटिका पदाधिकारी एवं सदस्यहरूलाई परिचालन गर्ने निर्णय गरिएको उल्लेख छ। विद्यालय जाने उमेरका सबैभन्दा धेरै बालबालिका विद्यालय बाहिर रहेको प्रदेश 2 मा अभियानलाई प्राथमिकता दिनेछ। अनेरासबिउ र अनेरासबिउ क्रान्तिकारीले शिक्षामा कुल बजेटको 20% बजेट छुट्याउन पनि सरकारसँग माग गरेका छन्। नयाँ वर्ष 2076 को उपलक्ष्यमा बिनी फ्रम सेपकाई नेपालले चङ्गाई जागृति छुटकारा कार्यक्रम आयोजना गरेको छ। ललितपुरको नखीपोट स्थित जेसस कलेजमा आयोजित कार्यक्रममा विभिन्न चर्चका पास्टरहरू सहभागी थिए। कार्यक्रममा बिनी फ्रमका निर्देशक तथा रेभरेन्ट पास्टर चेतबहादुर खरेलले पास्टरहरूलाई एक अर्को धर्मको आलोचना नगर्न आग्रह गर्नुभयो। उहाँले कुनै एक धर्मको आस्था राख्ने व्यक्तिले आफ्नो धर्म मान्न दबाब दिन नहुने समेत उहाँले बताउनुभयो।
Or those who are in need, to serve them is equal to have and that religion.
सेवा गर्नु धर्म हो। धर्मले पाप गराउँदैन, धर्मले लडाइँ गराउँदैन, धर्मले शत्रु बनाउँदैन, धर्मले एकअर्काको सेवा गर्छ, धर्मले एकअर्काको वास्ता गर्छ, धर्मले एकअर्कालाई प्रेम गर्छ।
It never leads us to sin. So religion never brings fight among people. So the religion does not make an enemy. So the religion, so with each other, it just serve and the religion with each other. Just take care of people. So the religion, inside that, each other people love.
धर्म भनेको के हो?
So where is the religion?
लडाइँ गर्नु हो, झगडा गर्नु हो, विरोध गर्नु हो?
So is it to have fight? Is it to have accusation?
होइन, होइन।
Not. It's not.
धर्ममा मुक्ति छैन, धर्ममा छुटकारा छैन।
So in religion, there is no more salvation. In the religion, there is no more deliverance.
कार्यक्रममा गायिका अन्जु पन्तले कुनै एक धर्मको आस्था राख्ने माथि प्रहार हुने गरेको भन्दै त्यसो नगर्न आग्रह समेत गर्नुभयो।
सित्तैमा एक रुपियाँ नतिरिकन सित्तैमा चाहिँ नि परमेश्वरले निको बनाउनु हुँदो रहेछ, अचम्म र उदेक हुँदो रहेछ भनेपछि म कसरी नभनौँ त? मलाई कसैले डलर दिएर या पैसा दिएर भन्न लगाएको त होइन नि। मलाई मेरो परमेश्वरले आवाज गिफ्ट दिनुभयो, त्यो गिफ्टको बावजुद सबैले प्रेम गर्नुहुन्छ, बस त्यति हो। त्योभन्दा बावजुद मलाई डलरले किन्न खोजेको आदि इत्यादि कुरा आयो, 2 करोडले मलाई अन्जु पन्तलाई किनेको छ भन्ने कुरा आउँछ, कहिले बाइबल चाहिँ नि बाँड्न गयो भने कहिले के भने हुन्छ, कहिले के, कहिलेकाहीँ त एकदमै निराश लाग्छ, तर फेरि उत्साह लाग्छ। किन भन्दाखेरि संसारलाई दिन आउनुभएको, प्रेम गर्न आउनुभएको येशूलाई त क्रुसमा टाँगियो, क्रूर तरिकाले टाँगियो भने नाथे हामी त के नै हो र। तर के छ भन्दाखेरि जतिले घृणा गर्नुहुन्छ, रिस गर्नुहुन्छ, उहाँहरूले नचिनेको कारणले मात्रै हो, तर उहाँहरू पनि हाम्रो आफ्नै छुटेको परिवार हो।
कार्यक्रममा निशुल्क रक्तदान समेत गरिएको थियो। करिब 1.5 दशक अघिसम्म गाउँघर वरपर सयौंको संख्यामा सिनोमा लुछाचुँडी गर्दै गरेको भेटिने गिद्ध इलाममा अहिले दुर्लभ भएका छन्। एक वर्ष अघि सन्दकपुर गाउँपालिकाको फेमगोरु खोल्सी नजिकै 8वटा गिद्ध मृत भेटिएका थिए। जङ्गली जनावर चितुवा, बँदेल र स्याल मार्न सिनोमा विषादी लगाएर जङ्गल छेउमा राख्ने गरेकोले त्यही सिनो खाँदा गिद्ध मरेका हुन्। गिद्ध लोप हुँदै गएपछि गाउँपालिकाले सबै वडा मार्फत विषादी प्रयोग गरेको सिनो नफ्याँक्न आग्रह गरेको छ। मरेका जनावरको सिनो खाई प्रदूषित र दुर्गन्धित वातावरणलाई स्वच्छ र सफा राख्ने प्राकृतिक कुचिकार गिद्धले विभिन्न महामारी, हैजा, झाडापखाला, रेबिज, प्लेग जस्ता रोग फैलन रोक्न महत्त्वपूर्ण भूमिका खेल्नेछन्। 1.5 दशक अघिसम्म दक्षिण एसियामा करोडौंको संख्यामा र नेपालमा लाखौंको संख्यामा पाइने गिद्ध पछिल्लो समय केही हजारमा मात्र सीमित हुन पुगेको अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घको प्रतिवेदनमा उल्लेख गरिएको छ। अब पालो आर्थिक खबरको। सन् 2020मा 2020 लाख पर्यटक भित्राउने महत्त्वपूर्ण लक्ष्यको कार्यान्वयन स्वरूप शनिबार नेपाल भ्रमण वर्ष 2020 को औपचारिक शुभारम्भ गरिएको छ। धेरै मात्रामा पर्यटक भित्राउने र आर्थिक समृद्धि हासिल गर्ने सरकारको योजना छ। सो योजना अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजनामा फेवा किनारमा उद्घाटन गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विद्युतीय माध्यमबाट उक्त कार्यक्रम उद्घाटन गर्नुभयो। उद्घाटनपछि मुख्यमन्त्री गुरुङले यसलाई आर्थिक समृद्धिको रूपमा चित्रण गर्नुभयो। फेवा किनारबाट कार्यक्रमको सुरुवात गरिनुले पोखरालाई पर्यटकको राजधानीको मान्यता दिएको समेत उहाँले बताउनुभयो। प्रदेशका पर्यटन मन्त्री विकास लम्सालले चिनिया, भारतीय लगायतका ठूलो संख्यामा भित्रने पर्यटकहरूलाई पोखरा ल्याउन सरकारले पर्यटकीय गतिविधिको योजनाहरू ल्याएको समेत बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाको टेक्ससमा शक्तिशाली आँधीमा परी 4 जनाको मृत्यु हुनुको साथै करिब एक दर्जन भन्दा बढी घाइते भएका छन्। आँधीबाट थुप्रै घरहरू पनि क्षतिग्रस्त भएका छन्। एउटा घटनामा मृत्यु हुनेमा 8 र 3 वर्षका दुई बालबालिका पनि रहेको जनाइएको छ। आँधीले गुडिरहेको गाडीमाथि रुख ढाल्दा उनीहरूको मृत्यु भएको बताइएको छ। अगाडिको सिटमा रहेका बाबुआमा भने सुरक्षित छन्। सो आँधी टोर्नाडो भएको बताइएको छ। अर्को घटनामा वेस्ट मोनारोमा 13 वर्षीय बालक खाल्डोमा पर्दा उनको मृत्यु भएको छ। त्यसैगरी हाउस्टोनमा अर्की एक महिलाको मृत्यु भएको बताइएको छ। अब पालो खेल खबरको। धनगढी हाफ म्याराथन 2076 को उपाधि जुम्लाका दुर्गाबहादुर बुढाले जितेका छन्। नयाँ वर्षको अवसरमा धनगढी जेसिसले आयोजना गर्दै आएको अब धनगढी दौडिन्छको छैटौं संस्करणको उपाधि दोस्रो पटक दुर्गाले हात पारेका हुन्। उनले निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 7 मिनटमा पूरा गर्दै उपाधि जितेका हुन्। यसअघि पनि उनले निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 7 मिनट 8 सेकेन्डमा पूरा गरेका थिए। उपाधिसँगै बुढाले 55,555 रुपैयाँ प्राप्त गरेका छन्। धनगढी हाफ म्याराथनको उपाधि कब्जा गर्ने बुढा जुम्लामा हरि रोका फाउन्डेसनले सञ्चालन गरेको कर्णाली क्लबका धावक हुन्। त्यस्तै नेपाली सेनाका होमलाल श्रेष्ठ दोस्रो भएका छन्। श्रेष्ठ 1 घण्टा 9 मिनट 47.39 39 सेकेन्डमा सो दूरी पार गर्दै दोस्रो भएका हुन्। आठौं राष्ट्रिय महिला हकी खेलमा गण्डकी प्रदेशले जित हात पारेको छ। आइतबार बिहान भएको खेलमा गण्डकी प्रदेशले प्रदेश 1लाई 4-0 गोलले पराजित गरेको हो। गण्डकी प्रदेशले खेलको सुरुवातदेखि नै दबाव दिएको थियो। गण्डकीले खेलको पहिलो क्वार्टरमा गोल गर्न सकेको थिएन। दोस्रो क्वार्टरको खेल सुरु हुँदा गण्डकी प्रदेशकी मिना परियारले 17 मिनटमा गोल गरेर आफ्नो टिमको खाता खोलेकी थिइन्। गण्डकी प्रदेशका लागि खेलको तेस्रो क्वार्टरमा देवकी विकले 43 मिनटमा दोस्रो गोल गर्दै टिमको अग्रतालाई दोब्बर पारिन्। तेस्रो क्वार्टरमै कमला राणाले 40 र 45 मिनटमा 2 गोल गर्दै टिमलाई सहज जित दिलाइन्। निर्धारित समयमा गण्डकी प्रदेशले 6 पेनाल्टी कर्नर पाएको थियो भने प्रदेश 1ले एक पटक मात्र सो अवसर प्राप्त गरेको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिटियरको विमान दुर्घटना, 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। सरकार प्रगति सुनाउने अवस्थामा पुगेको प्रधानमन्त्रीको भनाई, प्रश्न सोध्ने तरिका फेर्न आग्रह। सरकारद्वारा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा र सबै नेपालीलाई बैंक खाता खोल्ने राष्ट्रिय अभियानको सुरुवात। आउँदो वर्ष सरकारले वृद्ध भत्ता बढाउने प्रधानमन्त्रीको घोषणा। अमेरिकाको टेक्ससमा शक्तिशाली आँधीमा परी 4 जनाको मृत्यु, एक दर्जन घाइते, दर्जनौं घरमा क्षति। र धनगढी हाफ म्याराथनको उपाधि जुम्लाका दुर्गाबहादुर बुढालाई निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 7 मिनटमा पूरा। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।